Hi, I'm Tara and this is day 28 of the 30 days eye makeup series. र आज day 28 eye makeup look मा चाहिँ we are going to create this smoky eye look. Already एउटा आँखामा गरिसके, मैले अलरेडी यहाँ कन्सिलर अप्लाई गरिसके, प्रेप पनि गरिसके, बट कन्सिलर क्रिज बस्यो। So let me start by blending this concealer with the help of this blending brush. कन्सिलरलाई राम्रोसँग ब्लेन्ड गर्ने आइलिड्समा अनि अन्डर आई एरियाजमा पनि मजाले ब्लेन्ड गर्ने। ब्लेन्ड गरिसकेपछि सेट गर्ने पालो। सेट गर्नलाई चाहिँ मैले ल्याक्मेको रोज पाउडर युज गर्दैछु। सेटिङ पाउडरलाई यसरी पफमा लिएर एक्सेसलाई यता ड्याब गर्छु र बाँकी प्रोडक्टले चाहिँ ड्याब ड्याब गरेर लिड्सलाई सेट गर्छु फर्स्टमा। त्यसपछि फेरि प्रोडक्ट लिएर यता अन्डर आई एरिया पनि सेट गर्दैछु। सेट भयो हाम्रो आइलिड्स। यो स्मोकी लुकको लागि मैले यो बिजुको नोयर इन्टेन्स काजल युज गरेको छु आज। मैले चाहिँ यो आइलाइनर, I mean काजललाई लिएर, यो आइलाइनरलाई लिएर रफली इनर पार्टदेखि आउटर लास्ट लाइनसम्म अप्लाई गर्दैछु। एकदम पर्फेक्ट हुनु पर्दैन किनभने अहिले हामीले ब्लेन्ड गर्ने नै हो यसलाई, जस्ट लाइन मात्र गर्नु पर्यो। लाइन गरिसकेपछि चाहिँ यसलाई म सुक्नुभन्दा अगाडि नै यस्तोवाला एङ्गल ब्रस लिएको छु। फ्ल्याट, यस्तोवाला फ्ल्याट ब्रस लिँदा पनि हुन्छ र मसँग चाहिँ त्यो नभएर मसँग यस्तोवाला एङ्गल ब्रस छ। यसको यो फ्ल्याट पार्ट जुन छ त्यसले चाहिँ फर्स्टमा यसको एजेसलाई रफली ब्लेन्ड गर्दैछु। धेरै पनि ब्लेन्ड गर्नु पर्दैन, जस्ट यसको एजेसलाई मात्र गर्ने। ब्लेन्ड गरिसकेपछि मैले यस्तोवाला सेडो ब्रस लिएर ब्राउन I shadow लिन्छु। मैले चाहिँ यो reddish brown eye shadow use गर्छु यो ब्ल्याकलाई ब्लेन्ड गर्नको लागि। र मैले ब्रसको टिप्समा लिँदैछु र लिएर एक्सेसलाई ट्याप गरेर ठ्याक्क यो ब्ल्याकको एजेसमा यसलाई एजेसबाट यसलाई ब्लेन्ड गर्ने। सँगसँगै चाहिँ ब्ल्याक गाजल जुन आइलाइनर लगाएको छ त्यसलाई पनि ब्लेन्ड गर्दै लाने। ब्लेन्ड गरेर धेरै माथिसम्म लानु पर्दैन। म चाहिँ ब्रसलाई पहिला सुरु वाइप गर्छु यो ब्ल्याक लाइक भएर, टिपमा आई स्याडो लिएर फेरि माथितिर ब्लेन्ड गर्दैछु। यसरी कलर यो आई स्याडो ब्राउन I स्याडोलाई माथितिर ड्र्याग गर्दै गर्दैछु। र यसलाई यो एजेसलाई पनि पहिला यही आई स्याडोले नै अलिकति माथिसम्म ब्लेन्ड गर्दैछु म। यसलाई यत्तिकै ब्लेन्ड गरिसकेपछि अब पालो transition shade, lightest shade apply गर्ने। यो वाला सेड, यो वाला लाइटेस्ट ब्राउन सेड लिएर ट्रान्जिसन ब्रस, यस्तो ब्लेन्डिङ ब्रसमा यो ब्राउन सेडलाई पिक गरेर यो अघि हामीले युज गरेको डार्क ब्राउन सेडलाई ब्लेन्ड गर्दैछु। माथि माथितिर अप्लाई पनि गर्ने, त्यसलाई पनि ब्लेन्ड गर्ने। मैले माथिसम्मै अप्लाई गरेको छु यो ट्रान्जिसन सेडलाई चाहिँ ब्लेन्ड गर्दै माथिसम्मै ड्र्याग गर्दै लगाएको छु डिफ्युज हुने तरिकाले। अलिकति सेकेन्डको सेड अलिकति म्युटेड भएको फिल भयो मलाई, त्यही भएर मैले यसलाई फेरि थप्दैछु यहाँ।
फेरि त्यसलाई यो ट्रान्जिसन सेडले ब्लेन्ड गर्दैछु। सबैतिर ब्लेन्ड गरिसकेँ। ब्लेन्ड गरिसकेँ मैले। अलिकति ब्ल्याकलाई म यसमा भएको यो ब्रसमा भएको रेजिड्यूले यता अलिकति हल्का इन्टेन्स बनाइदिँदैछु यसरी। लाइनर लिन्छु अघिको पेन्सिल र त्यसले बाहिरको पार्टमा आउटर भी एरियाको लोवर ल्यास लाइनको आउटर कर्नरमा मात्र मैले यो लाइनरलाई अप्लाई गरेको छु र त्यो अघिकै एङ्गल फ्ल्याट ब्रस लिएर चाहिँ यसलाई मैले हल्का यो लाइनरलाई ब्लेन्ड गर्दैछु। ब्लेन्ड गरेर यो पछाडिको आउटर कर्नरतिर यसलाई जोइन गरिदिने। धेरै अगाडिसम्म चाहिँ यसलाई ड्र्याग गर्नु पर्दैन। अब चाहिँ मैले यो वाला फ्ल्याट ब्रस लिएर ब्राउन सेड लिन्छु, डार्क ब्राउन, र डार्क ब्राउन सेडले चाहिँ यो ब्ल्याकलाई स्मज गरिदिन्छु। मैले ब्ल्याक आइलाइनरलाई स्मज गरिदिन्छु यसरी। यो ब्राउन सेडलाई चाहिँ अलिकति हल्का अगाडिसम्म ड्र्याग गर्छु मैले, हाफभन्दा अलि अगाडिसम्म ड्र्याग गर्छु। ब्लेन्ड गरिसकेपछि चाहिँ transition shade lightest brown shade लिएर त्यसले चाहिँ यो डार्क ब्राउन सेडलाई ब्लेन्ड गर्दै अगाडिसम्मै ल्याउँछु म यसरी। भइसक्यो। अब चाहिँ मैले यस्तोवाला ब्रस लिन्छु र त्यो ब्रसमा चाहिँ हाइलाइटर टिप्दैछु। मैले यो वाला हाइलाइटिङ सेड लिँदैछु, यो सिमर, वाइट सिमर, र यसलाई चाहिँ ब्रसको टिपमा उठाउँछु यसरी। ब्रसको टिप्समा मात्र लिएको छु मैले यहाँ। लिएर चाहिँ यो इनर पार्ट छ टियर डक्ट, त्यसमा अप्लाई गर्छु इनर कर्नर हाइलाइट गर्न। र त्यही ब्रसले हल्का रेजिड्यू प्रडक्टलाई चाहिँ अलिकति मासतिर यो माथिको इनर कर्नरभित्र र तलको पनि इनर कर्नरमा यसरी हाइलाइटरलाई मैले लोवरलाई तलको इनर कर्नरमा पनि यसरी मैले हाइलाइटरलाई हल्का ड्र्याग गर्छु। यसरी इनर कर्नर हाइलाइट गर्ने। आइस्याडो र आइलाइनरको टाइम सक्यो। अब आइलाइनर फिनिस गर्नको लागि चाहिँ ल्यास कर्ल गरेर मस्कारा अप्लाई गर्दैछु म। ल्यासेस कर्ल गरौँ। अब मस्कारा अप्लाई गर्ने। मस्कारा चाहिँ मैले आज लियोन ब्युटीको यो प्रोफेसनल भल्युम मस्कारा युज गरेको छु from Leon Beauty. Mascara apply गर्ने, कर्ल गरेर फर्स्ट कोट लगाउने। मैले चाहिँ आज युज गरेको लियोन ब्युटीको प्रोफेसनल भल्युम मस्कारा हो। It's a very affordable mascara, one of the affordable mascaras I must say. र भल्युम दिन्छ, राम्रो पनि छ। फर्स्ट कोट सुकुन्जेल म तलतिर लोवर ल्यास लाइनमा पनि मस्कारा लगाउँछु। मन छ भने you can go ahead and apply false lashes, but म चाहिँ आज फल्स ल्यासेस अप्लाई गर्दिनँ, बरु मस्कारै लगाउँदैछु 2-3 कोट। अब माथिको पनि सुकिसक्यो मस्कारा, फेरि सेकेन्ड कोट अप्लाई गर्दैछु म। Second coat mascara.
So this is the finished full look and this is the eye look of day 28 eye makeup of the 30 days eye makeup look series. I hope you like this video. मन पर्यो भने don't forget to give this video a thumbs up and also don't forget to subscribe to my channel. I'll be back with day 29 eye makeup look video. Bye bye.